हेलो एभ्रिवान, welcome, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो भिडियोमा। अनि आज चाहिँ म धेरै खुसी छु। मेरो युट्युब फ्यामिलीहरूलाई थ्याङ्क यू सो मच हैन। मेरो चाहिँ आज चाहिँ 500 सब्सक्राइबर भएको छ, हुनुभएको छ हैन। जसले मलाई सब्सक्राइब गर्नुभएको छ, मैले सब्सक्राइब गरेको साथीहरूले मलाई ब्याक दिनुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूले मलाई मेरो भिडियो हेरेर साथ सपोर्ट दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद हैन। म एकदमै खुसी छु। छिट्टो 2-3 दिनको अन्तरालमा एकदमै चाँडो मेरो बढेको हैन। मैले पनि सबै साथीहरूलाई सपोर्ट गरेको थिएँ, त्यही भएर मलाई पनि सबैले माया गरेर सपोर्ट गरिदिनु भएको होला हैन। धेरै धेरै धन्यवाद हजुरहरूलाई। आज चाहिँ म एकदमै खुसी छु, 500 सब्सक्राइब पुगेको छ। अब छिट्टो छिट्टो यसरी नै 500 पुग्नु पर्यो। मेरो चाहिँ दुईटाबाट हजुरहरूलाई सपोर्ट गर्छु है, सधैँ भन्ने गरेको छु। मेरो अर्को सुशीला राई अनि पाथिभरा माताको प्रोफाइल राखेको मेरो हो, त्योबाट चाहिँ हजुरहरूको भिडियो मैले सपोर्ट गर्छु। योबाट चाहिँ म अलिकति भ्याउँदिनँ। हजुरहरू अब टिकटकमा जोडिनु भएको साथीहरूलाई त थाहा छँदैछ म के कामले बिजी हुन्छु भनेर होइन। अहिले चाहिँ मेरो साँझको ड्युटी सुरु भइसक्यो। म चाहिँ भर्खरै नुहाएर टिकटक लाइभ इन गरेर, अनि मेरो टिकटक लाइभ चाहिँ बराइनको टाइम 2:30देखि 3, कहिले 2:30 कहिले 3। अब घरको काम गर्छु, टाइम यति ठ्याक्क भन्ने हुँदैन हेर्नुहोस् होइन। कहिले 2:30 बजीदेखि कहिले 3:30 बजीदेखि म बस्छु। 3 बजेर 2:30 बजीदेखि 5, 5:30सम्म म टिकटक लाइभ बस्छु। अनि मेरो चाहिँ अस्ति नै मैले भनेको थिएँ हजुरहरूलाई, धादिङको किडनी फेल लीला राई दिदीको अभियान चलाइरहेको छु मैले होइन। त्यसको लागि म टिकटक लाइभ बस्नुपर्ने हुन्छ। अनि यता युट्युबमा अलिकति लेट हुन्छ, हजुरहरूले भन्नुहुन्छ एउटै टाइममा सेम टाइममा भिडियो लाउने गर्नुहोस् भन्नुहुन्छ। अब घरको काम भनेको जस्तो हुँदैन हेर्नुहोस्, अब टाइम ठ्याक्क मिलाउन सकिँदैन। तर मेरो भिडियो चाहिँ ठ्याक्कै टाइम ए टु जेड टाइम नभए पनि अघि पछि आउँछ, हेरेर सपोर्ट गरिदिनु होला। हजुरहरूको चाहिँ मैले मेरो अर्को आइडीबाट चाहिँ हजुरहरूको एउटा दुईवटा तिनवटासम्म मैले भिडियो फुल वाच गरेर सपोर्ट गरिदिने गरेको छु, गरिदिन्छु होइन, गरी पनि दिइरहेको छु है। अनि आज चाहिँ म एकदमै खुसी भएर हजुरहरूसँग केही खुसी साटौँ भनेर आएको हो 500 सब्सक्राइब पुगेकोमा होइन। अनि अस्ति हजुरहरूलाई मैले देखाएको थिएँ पानी खाने भाँडा, हेर्नुहोस् त अस्ति कति हरियो लेउै लेउ थियो, अहिले टक्क हिजो मैले सफा गरेर स्टिल जुटले मस्काएर राखिदिइसकेको छु भने अहिले चाहिँ 5:30 नागिसक्यो बराइनको टाइम। अहिले यो मौसम चाहिँ यस्तो छ यहाँ है। अस्ति कसले हो कमेन्ट गरौँ भनेको फुल फुलेको रहेनछ भन्नुभएको थियो नि, म हजुरलाई फुल देखाउँछु ल। यस्तो गर्मी महिनामा अब कुन चाहिँ फुल देखाउँ बिचरा, ओइलाएर हेर्नुहोस् त पानी नपाएर। यो फुलको नाम के हो हजुरहरूलाई थाहा छ? हामीले चाहिँ बाह्रमासे भन्छौँ है। रङ्गी बिरङ्गीको छ यो बाह्रमासे फुल हो। तपाईँहरूलाई जसले मलाई सपोर्ट गर्नुभएको छ हजुरहरूको लागि यो ल, थ्याङ्क यू सो मच. हजुरहरूलाई धेरै धेरै माया मेरो युट्युब फ्यामिलीलाई है। यसरी नै साथ सपोर्ट दिइराख्नुहोस्, हजुरहरूको साथ सपोर्टको एकदमै खाँचो छ। अनि जसले मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोमा सपोर्ट गर्नुभएको छ हजुरहरूलाई यो खजुर पनि एक एक किलो पठाइदिन्छु। वाउ, पाक्न थालेछ भाइ, अबे पाक्न थालेछ अब त हेर्नुहोस् त। यो चाहिँ यो सुरुमा चाहिँ अर्कै कलर हुन्छ होइन, हरियो ग्रिन हुन्छ हरियो, अनि पहेँलो पहेँलो हुन्छ, रातो हुन्छ, त्यसपछि पाकेको चाहिँ कलर चाहिँ यो हो ल। अब यो दुलो पार्नु मिल्दैन, नत्र त म निकालेर देखाउँथेँ हजुरहरूलाई। पाक्नु थालेछ भाइ, अब यो भोलि पर्सि कहिलेतिर काट्छ होला, लि म देखाउँछु। यो चाहिँ रातो खालको भने त्यो चाहिँ पहेँलो खालको देख्नु भएको छ, म जुम गरेर देखाउँछु ल। यो चाहिँ पहेँलो खालको खजुर हो, देख्नुभयो? हामी खजुर भन्छौँ, नेपालमा चाहिँ छोकोडा भनिन्छ यसलाई। अनि चाहिँ रातो खालको, यो नजिक भयो, यो चाहिँ खजुर। हजुरहरूलाई म खजुर पठाइदिन्छु है। यो म त यहाँ पानी खेर गइसक्यो, मार्छ मलाई फेरि अहिले साउनी देखियो भने चाहिँ गार्डनमा पानी लाउँदैछु हो। म फुल अस्ति फुलै फुले छैन हजुरको गार्डनमा, त्यो जस्तो टाइपको कमेन्ट आएको थियो कि के गर्नु त, यस्तै छ है। कस्तो राम्रो नजारा छ। अनि त्यही हो कुरा। अनि कति साथीहरूलाई मैले पनि भनिरहेको हुन्छु, मन्जिता दिदीकोमा पनि गएर मैले पनि उहाँहरूलाई फलो गरेको हुन्छु, उहाँहरूले कतिले मलाई गर्नुभएको हुन्छ, म सब्सक्राइब ब्याक दिइहाल्छु होइन, भिडियो पनि तुरुन्त हेर्छु अर्कोबाट। अनि सब्सक्राइब गरेर अनि एकछिन साथी बनेर एकछिनमा अनसब्सक्राइब किन गर्नुहुन्छ क्या तपाईँहरू? मानव होइन भन्नु त, खाना भात खानुहुन्छ नि, अलिकति ज्ञान बुद्धि छैन भने कि कति साथीहरू चाहिँ किन त्यस्तो गर्नुहुन्छ यार? त्यस्तो नगर्नु न, तपाईँहरू मानव हो भने। त्यस्तो गर्ने मान्छे त थाहा छ तपाईँहरू कहिले उँभो लाग्नुहुन्न, बुझ्नुभयो नि? तपाईँहरू कहिले उँभो लाग्नु सक्नुहुन्न क्या, तपाईँहरू कहिले उँभो लाग्नुहुन्न, त्यो काम राम्रो होइन नि त। अनि भोलिदेखि चाहिँ तपाईँहरू टिकटक यदि चलाउनुहुन्छ भने चाहिँ मेरो टिकटकको फ्यामिलीहरू युट्युबतिर पनि आउनु होला, युट्युबको फ्यामिलीहरू टिकटकतिर पनि आउनु होला है। मेरो यो टिकटकमा लाइभ बस्ने टाइम चाहिँ मेरो दिनको बराइनको 2:30देखि 3 बजे भित्रदेखि चाहिँ म 5:30सम्म बस्ने गर्छु। त्यस पछाडि अब साँझको काममा यसरी भइहाल्यो। मन्जिता दिदीकोमा एकछिन जान्छु भने अनि मन्जिता दिदीको लाइभ इन्ड गर्नु बित्तिकै म युट्युबमा फेरि म पनि थोरै 1-1.5 घन्टा ड्युटी अनुसार, कहिले अब ड्युटीमा बिजी भएको बेला बस्दिनँ हो, नत्र भए म पनि साँझमा युट्युबमा लाइभ बस्छु। तपाईँहरू आउनु होला जो जो आउनुहुन्छ। अनि मलाई नयाँ साथीहरूले सब्सक्राइब गरेर मेरो भिडियो हेरिदिनुहुन्छ, मेरो भिडियोमा गएर कमेन्ट छोडेर आउनुहुन्छ। उहाँ साथीहरूको चाहिँ मलाई मेरो एउटा भिडियो हेरिदिनु साथीहरूको म 3वटा भिडियोमा सपोर्ट गर्छु है, मेरो अर्को आइडीदेखि, बुझ्नुभयो नि? यस्तै हो। अनि हजुरहरू सम्पूर्णमा धेरै धेरै माया छ। कस्तो आनन्दको मौसम छ नि अहिले, शीतल भयो, नुहाएको भएर पनि होला शीतल भइरहेछ। काम गर्नुपर्छ। अनि मेरो साथी बिल्लु पनि आएछ। म्याउ आजो ल्याऊ कमान, हाँ आजो इधर। मेरो साथी मेरो बिल्लु पनि आएछ, पर छ। आजो इधर कमान ल्याऊ, हेलो ल्याऊ कमान। आँखामै घाम आएको भएर मैले त मेरो आफ्नै ऊ पो देख्दो रहेछ हौ छाया। यस्तो छ साथीहरू, काम गर्नै पर्यो हो कि नै भन्नु न। अब नेपालमा होस् चाहे विदेशमा होस् काम त गर्नु पर्यो अब टाइम। तर नेपालमा भने त अहिले अलि बिजी छु, भोलि गर्छु अथवा भरे गर्छु भन्नु पनि पाइयो। यहाँ विदेशमा भने त पाइँदैन हो, टाइम टु टाइम अलि लेट भयो भने मार्छन्। त्यो पनि मैले चाहिँ हाम्रो अब बिरामीहरूको लागि भनेर यति धेरै मरिहत्ते गरेर आफूलाई अलिकति टाइम रेस्ट टाइममा पनि आफूलाई रेस्ट नदिएर मरिहत्ते गरेको छु। हजुरहरूले यो कुरा बुझिदिनु होला विशेष गरी। अनि हजुरहरू जो जो राम्रो हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, दुई पैसा कमाउँदै हुनुहुन्छ, हजुरहरूले बिरामीहरूलाई साथ सपोर्ट गर्ने बानी बसाल्नुहोस्। म एउटा छोरी मान्छे भएर पनि यसरी गरिरहेको छु भने हजुरहरू कम्पनीमा हुनुहुन्छ होला, म त घरको काम गरेर भए पनि उहाँहरूलाई सकेको सपोर्ट गरिरहेको छु। मसँग जोडेर गर्न चाहनुहुन्छ भने पनि welcome छ हजुरहरूलाई है। रमाइलो हुँदो रहेछ हौ खेल्नलाई। त्यही हो कुरा, त्यही हो है, कुरा त्यही हो। सपोर्ट गर्न चाहनुहुन्छ भने मसँग इनबक्समा जोडिनु होला, होइन भने हजुरहरूको इच्छा हो भोलिको दिनमा हजुरहरूलाई पनि आयो हात बल्दो रहेछ भाइ, भोलिको दिनमा हजुरहरूलाई पनि साथ सपोर्टको खाँचो पर्दाखेरि चाहिँ सुशीला भनेर नसम्झिनु होला। म चाहिँ अहिले नै हजुरहरूलाई च्यालेन्ज दिन्छु, या त तपाईँहरूले नगदले सक्नुहुन्न भने भिडियोलाई फुल वाच हेरेर सपोर्ट गरिदिनु, साथीभाइलाई भिडियो सेयर गरेर सब्सक्राइब गर्नु लाउनुहोस्, भिडियो हेर्नु लाउनुहोस्, या त नगदले नै सहयोग गर्नुहोस् हाम बिरामीहरूलाई, गरिब दुखी असहाय अपाङ्गहरूलाई। नत्र भने चाहिँ भोलिको दिनमा तपाईँहरूले मलाई चिन्ने साथीहरू, युट्युब फ्यामिलीहरू अन्त टिकटक फ्यामिलीहरूले चाहिँ तपाईँहरूलाई मैले हजारचोटि भन्दा पनि कानमा तेल लाएर बस्नुहुन्छ नसुने जस्तो गरेर। भोलि तपाईँहरूको आफ्नो आफन्तलाई परेको खण्डमा चाहिँ सुशीला भनेर नआउनु होला, भएको कुरा भनेको नआउनु होला। म पनि त्यति बेला को हो, म त चिन्दिनँ भनिदिन्छु नि फेरि, बुझ्नु भएन कुरा। यस्तै यस्तै हो होइन। अब मेरो भिडियो चाहिँ आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। 10 मिनट हुन लागेको छ होइन। म धेरै लामो लामो भिडियो बनाउँछु, त्यो भएर हजुरहरूलाई अलि झ्याउ लागेको जस्तो लाग्छ हेर्नलाई। अनि यो घडी फुल तपाईँहरूले के भन्नुहुन्छ? म चाहिँ घडी फुल भन्छु, हामीले चाहिँ बच्चैदेखि घडी फुल भनेर चिनेको है। यो फुलको नाम के हो? कस्तो हात गलेर खतराको भयो यो फुल क्या, अहिले त ऊ भइसकेको छ, रात भऱ्यो नि त, घडी फुल भन्छौँ है। मैले सानो म्याडमलाई ल्याउनु लाएर सानो रोपेको थिएँ, यत्रो ठुलो भइगयो। अहिलेको हावा, अहिलेको समय हेर्नु न क्या दामी छ। तपाईँहरूलाई म एकचोटि यहाँ माथिदेखि नजारा देखाउँछु ल। अझ छतदेखि झन् राम्रो देख्छ क्या। तर म अहिले तल काम गरिरहेको छु, पानी त्यत्तिकै छोडेर आएको छु, मार्छ मलाई। यो हेर्नु त, यो फुल के को फुल हो तपाईँहरूलाई थाहा छ? यहाँदेखि देख्ने नजारा हेर्नुहोस् ल। यहाँ माथिदेखिको नजारा हेर्नुहोस् त। यहाँ माथिदेखि भन्दा अझ माथि छतदेखि झन् दामी देखिन्छ, देख्नुभयो? म बसेको ठाउँ चाहिँ यस्तो छ है, देख्नुभयो नि, यस्तो छ यो। अझ भोलिको भिडियो म माथि छतको भिडियो छतबाट खिच्छु ल, दामी छ। तलमा पानी लगाइरहेको थिएँ, पानी त्यत्तिकै छोडेर आएको छु तल भुइँमा। यहाँ पनि पानी चाहिँ लाउनुपर्छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू। Thank you so much है। Okay, bye bye, take care. भोलि भेट्नुपर्छ हस्।